नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल असार 22 गते, आज सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा हामीले सप्त अपरिहानिय धर्म देशना गर्ने क्रमलाई जारी राखेका छौँ र यसै सन्दर्भमा हामीले विभिन्न विषयहरूमाथि प्रकाश पार्दै आइरहेँ र आज तपाईहरूको लागि सप्त अपरिहानिय धर्ममा धर्म गौरव गुणधर्म विकास गर्नु पनि यो जीवनमा परिहानिबाट हामी सुरक्षित हुन्छौँ, हैन? र यो जन्म पछि पनि हामीले सुगति र निर्वाण प्राप्त गर्न सक्छौँ। त्यसैले यो धर्महरूलाई चाहिँ अपरिहानिय धर्म भनेर भनिएको। यो धर्म पालन गरिएको खण्डमा कहिले पनि जीवनमा परिहानि हुँदैन, हानि नोक्सानी हुँदैन। अब हानि नोक्सानी गर्ने विषयहरू भनेको त दुःखहरू, हैन, अकुशलहरू, क्लेशहरू, हैन, यस्ता यस्ता विषयहरूले हाम्रो जीवनमा हानि गर्छ, नोक्सान गर्छन् त, हैन। त्यसैले यी धर्महरूलाई हामीले जीवनमा धारणा गर्यो, पालना गर्यो भने हाम्रो जीवनमा हानि नोक्सानी परिहानि हुँदैन। यो अपरिहानिय धर्महरू मध्येमा एउटा धर्म छ धर्म गौरव गुणधर्म, धर्मलाई गौरव गर्ने, हैन, धर्मप्रति श्रद्धा, आस्था र गौरव राख्ने, हैन। अब यो धर्मप्रति गौरव राख्ने भन्दै गर्दाखेरि अलिकति हामीले धर्मलाई नै पहिला बुझ्नुपर्छ, अनि मात्रै धर्मलाई गौरव राख्ने भन्ने विषय अनि मात्रै जान्नुपर्छ। अब यहाँ धर्मको नाममा त कति छ धर्म, कैयन धर्महरू छन्। म पनि धर्मात्मै हो भनेर मान्छेहरूले धर्मको नाममा पाप गरिरहेको हुन्छ। उनीहरूलाई त लाग्दो हो मैले त धर्म नै गरिरहेको छु भन्ने लाग्दो हो, हैन। त्यस्तो धर्म गरेर त त्यस्तो धर्ममा गौरव राखेर श्रद्धा आस्था राखेर त हानि नोक्सानी नहुने भन्ने त हुँदैन, हैन। अब त्यस्तो धर्ममा, हैन, जुन धर्म भनेर लागि परिरहेका छौ, जुन धर्मले तपाईको चाहिँ आफू र अरूको चाहिँ हानि नोक्सानी गरिरहेको हुन्छ, आफू र अरूलाई दुःख कष्ट दिइरहेको हुन्छ भने त्यस्तो धर्मको नाममा, हैन, धर्म गरिरहेकाहरूबाट तपाईको चाहिँ लाभ हुँदैन, मङ्गल हुँदैन, कल्याण हुँदैन। त्यसैले पहिला धर्म गौरव गुणधर्म विकास गर्नु भनेको चाहिँ अपरिहानिय धर्म हो भन्ने कुरालाई जान्नको निमित्त पहिला सही धर्मलाई पहिला जान्नु पर्यो, हैन। अब मान्छेहरूले बलि प्रथा पनि धर्मै मानेको छ, पहिला पहिला सती प्रथा पनि धर्मै मानेको थियो, हैन। अब मान्छेहरूले खोलामा नुहाएर आफ्नो पाप पखाल्छु भन्ने चाहिँ मिथ्या दृष्टिलाई पनि धर्मै मानेको छ। यो पहाड पर्वत वन जंगलहरूमा जंगलहरूको शरणमा गएर पनि सुख शान्ति नै प्राप्त हुन्छ भन्ने मिथ्या दृष्टिलाई पनि धर्मै मानेको छ। बाटोमा भेटुन्जेल ढुङ्गा मुढालाई चाहिँ रातो टीका लगाएर पुण्य प्राप्त हुन्छ, वरदान प्राप्त हुन्छ भनेर त्यस्ता मिथ्या दृष्टिमा लागेर पनि धर्मै गरेको भन्दछ। त्यसरी त हुँदैन, हैन। तपाईको श्रद्धा, आस्था, गौरव पनि सही ठाउँमा धर्ममा हुनुपर्छ। त्यो धर्मै होइन, तर उनीहरूले धर्म भनेर लिएको हुन्छ। त्यसरी गरेर त हुँदैन है। यहाँनिर चाहिँ अब सुरुमा तपाईहरूले अब धर्मप्रति श्रद्धा, आस्था, गौरव राख्नु पनि अपरिहानिय धर्म हो भन्ने कुरालाई भन्दै गर्दाखेरि अब सही धर्मलाई पहिला बुझेको खण्डमा मात्रै यो धर्मप्रति गौरव राखेकोले अपरिहानिय धर्म भनेर भनिन्छ भन्ने कुरालाई बुझ्नु पर्यो, हैन। अब पहिला बुझौँ धर्म के हो, हैन। अब हामीले बुझिरहेको धर्म र भगवान बुद्धले देशना गर्नुभएको धर्ममा धेरै फरक छ। फरक भन्दाखेरि पनि भगवान बुद्धले देशना गर्नुभएको सत्य धर्मलाई प्रकाश पार्नु भएको, सधर्मलाई प्रकाश पार्नु भएको। अब हामी धर्म भनेपछि कतै मन्दिरमा जाने, पूजासुजा गर्ने, थालीसाली बोकेर अक्षता छर्किने, टीका सिका लगाउने, फुल चढाउने, जल चढाउने, धूप बाल्ने, यस्ता यस्ता विषयहरूलाई हामीले धर्म भनेर मानिरहेका हुन्छौँ, होइन। यो त संस्कृति होला, यो परम्परा होला, यो रीतिथिति होला, होइन, त्यो आफ्नो ठाउँमा छ। तर त्यही धर्म हो भनेर ग्रहण गर्नुभयो भने त्यहाँनिर गलत हुन्छ। अब त्यस्तो धर्ममा तपाईले श्रद्धा, आस्था, गौरव राखेर त अपरिहानिय धर्म पुरा हुँदैन। त्यो धर्मै होइन, धर्म भनेर तपाईले श्रद्धा, आस्था, गौरव राखेको त्यो त गलत भयो, त्यो त गलत भयो नि त। अब मान्छेहरूले वन जंगल ढुङ्गा मुढामा शरण जाने, हैन। अब कहिलेकाहीँ त देवताहरूको नाममा विभिन्न तपाईको चाहिँ व्रत बस्ने, विभिन्न चाहिँ बलिहरू दिने, हैन, विभिन्न पूजा आजा होम यज्ञहरू गर्ने, यस्तालाई धर्म मानेर हिँडेकाहरू पनि त छन् नि। त्यस्तोलाई त भनिएको होइन है। यहाँ धर्म गौरव भनेको यस्तोलाई भनिएको होइन। अब त्यो कसैले चलायो होला, रीतिथिति चलायो होला, संस्कृति भनेर चलायो होला, परम्परा भनेर चलायो होला, हैन। हाम्रो नेपालमा पनि त तपाईको सती प्रथा चलायो, सती प्रथालाई अन्त पनि गर्यो। अब यो बलि प्रथा पनि त्यसरी नै चलाएको मात्रै हो, त्यो देवताहरूलाई बलि दिएर खुसी हुने पनि होइन, हैन। कुन चाहिँको दिमाग खुस्केर तपाईको चाहिँ त्यो चलाएको थिति हो त्यो। अब त्यो पनि हटाउँदाखेरि पनि केही त्यस्तो पाप लाग्छ भन्ने हुँदैन, झन् धर्म लाग्छ। त्यस्ता चाहिँ बलि प्रथालाई हटायो भने झन् धर्म लाग्छ। जस्तै सती प्रथालाई हटाए जस्तो राणाकालमै हटेको नि त्यो सती प्रथा त, राणाहरूले त ठिक गर्यो त्यति बेला। कुनै कुनै काम त सही गरेर गएछन् तपाईँको चाहिँ। अब त्यो पनि एउटाले चलाएको भयो, त्यो कसको स्वार्थ परिपूर्तिको लागि चलाएको, पछि त अब सती प्रथा हटाइदियो, के फरक पर्यो र? मान्छेहरूलाई त झन् सजिलो भएको छ त। त्यो रीतिथिति परम्परा नाना थरीकाको संस्कृति भनेर यो चलाएको चलन चल्तीहरू मात्रै हो क्या, जसरी चलाए पनि भयो। जस्तै अब आफ्नो होइन पहुँच भएको बेलामा जे मन लाग्यो त्यही चलाए पनि भयो, त्यस्तोलाई धर्म भनिँदैन नि। त्यो त एउटा चाहिँ लाडिएको आफ्नो स्वार्थ परिपूर्तिको लागि लाडिएको प्रथा मात्रै होइन। अब जस्तै यो बलि प्रथा पनि त्यस्तै, कुनै पनि देवताहरूले मलाई बलि दियो, मलाई जिउँदो होइन प्राणीहरू चाहिँ मलाई घाँटी रेतेर रगत पिउँछु म भन्दै भन्दैन, भन्छ होला त। तपाईँहरूले ठान्नुहोस् त, अब देवताहरूलाई त्यो कुनै प्राणीको रगत पिउनु पर्ला? अब त्यो त कुनै किसिमले मिल्दैन, तपाईँको नै आध्यात्मिक तवरले पनि मिल्दैन, सामाजिक तवरले पनि मिल्दैन, वैज्ञानिक तवरले पनि मिल्दैन। कुनै दिशाबाट नमिल्ने चिजलाई पनि मान्छेहरूले अनि धर्म भनेर लिइरहेको हुन्छ। त्यस्तो धर्ममा गौरव राख्यो भने त झन् पाप लाग्छ।
झन् परिहानि हुन्छ जिन्दगीमा। त्यस्तोलाई भनेको होइन। त्यसो भए भगवान बुद्धलाई धर्मलाई गौरव राख्नु भनेको कस्तोलाई राखिने भन्ने विषयलाई नि, अब धर्म भनेकै कस्तो त भन्दाखेरि शरीर वचन मनद्वारा गरिने कर्मलाई नै यहाँ धर्म भनिएको। अझै बुझाउनु पर्दाखेरि शरीर वचन मनबाट जुन कर्मलाई धारण गर्नुहुन्छ नि त्यसैलाई धर्म भनेर भनिन्छ, हैन? अब शरीर वचन मनबाट जे कुरा धारण गर्यो त्यसैलाई धर्म हाम्रो हिसाबले। अब जस्तै आगोको धर्म, पानीको धर्म उनीहरूले धारण गरिरहेको हुन्छ। आगोको स्वभाव के, उसको स्वभाव धर्म के हो त भन्दाखेरि आगोले त पोल्दिने, आगोले पोल्न छोड्यो भने उसको धर्म हट्यो, धर्म उसको हरायो। अब आगोको धर्मै हरायो भने त आगोको कुनै औचित्य नै रहँदैन। अब पानीले भिजाउने काम गर्छ, भिज्ने काम गर्छ, उसको धर्मै त्यही हो। अब पानीले तपाईँको चाहिँ त्यो धर्म छोडोस् त त्यो आगोको अस्तित्व रहन्छ? रहँदैन। अब सूर्यको घाम लगाउने होइन, घामले उज्यालो दिने। अब सूर्य घाम लागेन भने सूर्यले उज्यालो दिने भने त्यो सूर्यको कुनै औचित्य रहन्छ? उसको धर्मै घाम लगाउने धर्म हो। किन त भन्दाखेरि उसले धारण गरिरहेको चिज हो कि त्यो सूर्यले चाहिँ प्रकाश धारण गरिरहेको छ, उसको धर्म त्यो। आगोले ताप धारण गरिरहेको छ, उसको धर्म त्यो। पानीले भिजाउन सक्ने होइन, आपो धातु उसले चाहिँ धारण गरिरहेको छ, उसको धर्म हो त्यो। त्यसरी नै तपाईँले यो शरीर वचन मनबाट जुन विषयलाई तपाईँले धारण गर्नुहुन्छ, शरीर वचन मनबाट धारण गर्ने कर्मलाई तपाईँले धर्म भन्ने। कतै गएर धर्म गर्नलाई कतै जानै पर्दैन। तपाईँको शरीर वचन मनले गर्न त घरमै बसेर पनि गर्न मिल्यो, घरमै बसेर पनि शरीर वचन मनबाट विभिन्न कर्महरू धारण गर्न मिल्यो। बाहिर गएर पनि तपाईँले चाहिँ शरीर वचन मनबाट कर्म धारण गर्न मिल्यो। मिल्यो कि मिलेन? घरमा होस् कि खेतमा होस् कि दिनमा होस् कि रातमा होस् कि उज्यालोमा होस् कि अँध्यारोमा होस् कि तपाईँले शरीर वचन मनबाट गर्ने कर्म नै धर्म हो, हैन? सारालाई देखाएर गरोस् कि नदेखाएर गरोस्, शरीर वचन मनबाट गरिने कर्म नै धर्म हो। त्यसैले धर्म गर्नलाई सबै कसैलाई देखाइराख्नु पनि पर्दैन। तपाईँको शरीर वचन मनबाट गरिएको कर्म नै धर्म भनेपछि त अरूलाई देखाइरहनु नै, देखाएर गर्दाखेरि मात्रै धर्म लाग्ने हैन, नदेखाएर गर्यो भने धर्म नलाग्ने भन्ने त हुँदै हुँदैन नि त। अब कति मान्छेले हुन्छन् धर्म पनि देखावटीको रूपमा दुनियाँलाई देखाएर गरिरहन्छ। त्यो दुनियाँलाई देखाएर गरेर धर्म लाग्ने हो र? दुनियाँलाई नदेख्ने गरी तपाईँले गर्दैमा तपाईँ धर्म नलाग्ने हो र? तपाईँको शरीर वचन मनबाट जुन कर्म गर्नुभयो त्यसपछि त धर्म भइसक्यो त्यहाँ त। अब त्यो धर्म धारण गर्ने बित्तिकै त्यसको फल त प्राप्त भइहाल्छ। जस्तै बिउ रोपेपछि फल त पाइहाल्छ। त्यो संसार दुनियाँलाई देखाइरहनु पर्दैन तपाईँको धर्म भनेर यो गर्छु त्यो गर्छु भनेर गरिरहनु पर्दैन। अब कुरा यहाँ के उठ्छ त भन्दाखेरि शरीर वचन मनबाट गरिने कर्म भनेको त कुशल पनि हुन सक्छ, अकुशल पनि हुन सक्छ, हैन? अब शरीर वचन मनबाट गरिने कर्म अकुशल भयो भने तपाईँले अकुशल धर्मलाई धारण गरेको भयो। हेर्नुहोस् है, धर्म त धर्म हो, तर कस्तो धर्म? अकुशल धर्म। अब तपाईँको शरीर वचन मनबाट कुशल कर्म गरिन्छ भने त्यो चाहिँ कुशल धर्म। शरीर वचन मनबाट कुशल र अकुशल भन्ने त हुन्छ नि त। तपाईँहरूलाई थाहै छ, भगवान बुद्धले देशना गर्नुभएको छ, यो शरीर वचन मनबाट हुने 10 कुशलाकुशल, 10वटा कुशल र 10वटा अकुशल कर्महरू बताइनु भएको छ नि त भगवान शास्ताले हामीलाई चाहिँ प्रष्ट क्या। ल है, वचनद्वारा गरिने अकुशल कर्महरू भनेर के के छ? झुठो कुरा बोल्ने, चुगली गर्ने, कडा वचन बोल्ने, व्यर्थका कुराहरू गर्ने, यो चाहिँ शरीर, यो चाहिँ वचनद्वारा धारण गरिएको अकुशल कर्म। अब वचनद्वारा धारण गरिएको अकुशल कर्मद्वारा तपाईँले के गर्नु? अकुशल कर्म भनेको अधर्म हो।
हैन? अकुशल धर्म भनेको अधर्म भनेर सम्झिनुहोस् तपाईले। अनि त्यसपछि शरीरबाट प्राणी हत्या गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने, यो शरीरबाट गर्ने अकुशल कर्म। यो अकुशल कर्म भनेकै शरीरद्वारा गरिएको अकुशल कर्म भनेकै अधर्म हो। शरीरबाट अधर्म गर्यो, धारण गरेको हो नि त, शरीरले त्यो धारण गर्यो भने त्यो धर्म हो, तर के हो त? अकुशल कर्मको कर्म धारण गरेको हुनाले शरीरबाट अधर्म भयो, हैन? त्यसपछि मनद्वारा अविद्या, व्यापाद र मिथ्या दृष्टि, अविद्या लोभ लालच, व्यापाद रिस राग द्वेष, हैन? अनि त्यसपछि तपाईको चाहिँ मिथ्या दृष्टि भनेको त गलत धारणा, अन्धविश्वास। मिथ्या दृष्टि भनेको त अन्धविश्वास पनि पर्छ, गलत धारणा पनि पर्छ। हो, त्यो मनद्वारा त्यस्ता चिजलाई धारण गरिराख्नु भयो भने यो चाहिँ मनद्वारा धारण गरिएका अकुशल कर्म भयो, हैन? त्यो अकुशल कर्म भनेकै अधर्म भयो। ल हेर्नुस् है, धर्म त धर्म, फेरि अधर्म भन्ने छ, धर्म भन्ने छ, हैन? तर तपाईले चाहिँ शरीर वचन मनद्वारा कुन चाहिँ कर्म गरियो भने धर्म हुन्छ त, हैन? भनिसकेपछि जुन भगवान बुद्धले शरीरबाट गर्ने अकुशल कर्म, मनद्वारा गरिने अकुशल कर्म, वचनद्वारा गरिने अकुशल कर्मलाई तपाईले त्याग्नुभयो भने फेरि शरीर वचन मनबाट कुशल कर्म हुन्छ। जस्तै झुटो कुरा बोल्न त्याग्ने, चुग्ली गर्न त्याग्ने, कडा वचन बोल्न त्याग्ने, व्यर्थका कुराहरू बोल्न त्याग्ने भयो भने तपाईको वचनद्वारा कुशल कर्म धारण गरिएको भयो, त्यो चाहिँ धर्म, त्यसलाई सधर्म, सही धर्म। अधर्म भनेको गलत धर्म, सधर्म भनेको सही धर्म, सम्यक धर्म, हैन? अकुशल कर्म भनेको अधर्म, हैन? अधर्म भयो। अब शरीरबाट कुशल कर्म धारण गर्नुभयो भने सधर्म हुन्छ, सधर्म हुन्छ। अब वचनद्वारा पनि त्यस्तै, शरीरद्वारा पनि त्यस्तै, मनद्वारा पनि त्यस्तै। तपाईले शरीर वचन मनद्वारा जुन अकुशल कर्महरू धारण गर्नुहुन्छ त्यसलाई अधर्म भनिए जस्तै शरीर वचन मनद्वारा गरिने अकुशल कर्मलाई त्याग्नुभयो भने त्यहाँ कुशल बन्छ, कुशल कर्म बन्छ। त कुशल कर्मलाई धारण गर्नु भनेको सधर्म हो। धर्म त धर्म, तर अधर्म हो कि सधर्म हो, यहाँनिर यो बुझ्नुपर्छ। अधर्ममा तपाईले श्रद्धा आस्था गौरव राख्नुभयो भने त्यसले तपाईलाई चाहिँ हानि नोक्सानी नै पुर्याउँछ, अपरिहानि धर्म भएन, त्यो त परिहानि धर्म भयो। त्यो त अधर्म जति छ सबै परिहानि धर्म भयो, सधर्म जति छ अपरिहानि धर्म भयो, हो कि हैन? अब परिहानि धर्म भनेको चाहिँ तपाईलाई हानि नोक्सानी दुःख कष्ट पतन गराइदिने धर्मलाई चाहिँ परिहानीय धर्म भनियो। तपाईलाई चाहिँ दुःख कष्ट शोक पीडा दिँदैन, सुख शान्ति समृद्धि उन्नति दिन्छ, हैन? अपाय दुर्गतिमा पतन गराउँदैन, सुखतिर निर्वाण पुर्याइदिन्छ भने त्यसलाई सधर्म भनियो, हैन? अब सकल प्राणी मात्राहरूले त दुःख र कष्ट र शोक र पीडा र पतन कसले चाहला र, हैन र? हामीले चाहेको त सुख शान्ति समृद्धि उन्नति प्रगति, हैन? र अर्को के हो त भन्दाखेरि सुगति र निर्वाण हो नि त। त्यो दिने भनेको त सधर्मले मात्रै दिन्छ, अधर्मले त दिँदैन, हैन? त्यसैले भगवान बुद्धले धर्मलाई गौरव राख्नु भनेको चाहिँ कसलाई गौरव राख्नु भनेको त भन्दाखेरि सधर्मलाई भनेको, सही धर्मलाई, सम्यक धर्मलाई भनिएको हो भन्ने कुरालाई चाहिँ बिर्सनुहुन्न है तपाईले चाहिँ। अब यसको माने के हो त भन्दाखेरि सधर्मप्रति गौरव राख्नु भनेको अपरिहानिय धर्म भनेको चाहिँ शरीर वचन मनद्वारा गरिने कुशल कर्मलाई नै सधर्म भनिन्छ। यही सधर्मप्रति श्रद्धा आस्था गौरव राख्नुले जीवनमा कहिले पनि हानि नोक्सानी बेहोर्नु पर्दैन। यो लोकमा मात्रै होइन, परलोकमा पनि हानि नोक्सानी बेहोर्नु पर्दैन। यो लोकमा बाँचुन्जेल पनि सुख र शान्ति समृद्धि उन्नति प्रगति नै हुन्छ। र एक दिन त यो संसारबाट हामी छुट्टिनु नै छ। के लिएर आएका छौँ र, होइन, जानै पर्छ। कोसँग आएका छौँ र, जानै पर्छ एक्लै। त यो संसार छोडेर गइसकेपछि जहाँ हाम्रो चाहिँ कर्म संस्कार अनुसार जन्मिन्छ त्यहाँ पनि सुख र शान्ति समृद्धि उन्नति प्रगति वृद्धि हुनको लागि हामीलाई यो सधर्मले हामीलाई के गर्छ? हेतु, आधार, भरोसा, ग्वाली गर्छ, तपाईलाई ग्वाली गर्छ। त्यसैले उसको त लाभै भयो नि त। सुगति निर्वाणसम्म नजिक हुन पाउनु भनेको त उसको लागि त लाभै भयो नि त। अब यो जन्ममा पनि सुख शान्तिपूर्वक जीवनयापन गर्न पाउनु त लाभै हो। सधर्म धारण गर्ने व्यक्तिहरूले चाहिँ सुख पाउँछ, शान्ति पाउँछ, उसको जीवनमा उन्नति हुन्छ, हैन। अब हामीले यसो हेर्दाखेरि धन भएका मान्छेहरू मात्रै सुख शान्ति हुने हो कि भन्ने जस्तो लाग्छ, हेर्दाखेरि त्यस्तो लाग्छ। धन भएर मात्रै सुख शान्ति हुँदैन नि, हैन। तपाईको चाहिँ यहाँ भगवान बुद्धले चाहिँ धनी भनेर भन्दै गर्दाखेरि यो भौतिक सम्पत्ति भएकाहरूलाई मात्रै भगवान बुद्धले धनी भन्दैन के, मानसिक सम्पत्ति भएकाहरूलाई वास्तवमा धनी भनिन्छ। मनको धनी पो धनी, धनको धनी त सबै हुन्छन् नि, हैन र? मनको धनी हुन पाए पो जाति त, धनको धनी त भोलि नै हुन सक्छ कोही त तपाईँ, हैन? कोही त धनको धनी भएको मान्छेहरू त आज धनको धनी भोलि फेरि चाहिँ वनको धनी पनि हुन पर्ला, त्यसको कुनै ग्यारेन्टी छैन नि। मनको धनी पो धनी त। त्यसैले तपाईको चाहिँ यो सधर्म पालन गर्दै गयो भने तपाईको मनको धनी हुन्छ क्या। मनको धनी भएको मान्छेहरूले सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि र सन्तोष कमाउन सक्छ। धनले त्यो कमाउन सक्छ भन्ने ग्यारेन्टी छैन। मनको धनी भएको व्यक्ति परलोकमा पनि ऊ सुख शान्ति समृद्धि उन्नति र सन्तोषपूर्वक जीवनयापन गर्न पाउँछ। धनको धनी त के हो र, मरेपछि धन सबै छोडेर जानुपर्छ। परलोकमा त त्यो धनको कुनै अर्थै छैन, हैन र? त्यसैले चाहिँ धनको धनी त कति छ कति छ यो दुनियाँमा, मनको धनी पो हुनु पर्छ, हैन? भगवान बुद्धले पनि त्यसरी नै व्याख्या गर्नुभएको छ। धनी हुनुपर्छ भन्ने गर्दाखेरि मान्छेहरूले धन सम्पत्ति हिरा मोती ज्वारलाल पन्नालाई मात्रै बुझिराख्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ भनेर तपाईँहरूलाई अलिकति मैले थपिदिइहालेको, बताइदिइहालेको है। त सधर्म प्रति गौरव राख्ने व्यक्तिहरू यो जीवनमा सुख शान्तिपूर्वक जीवनयापन गर्न पाउँछ। उसको मनको धनी हुन्छ नि त। सधर्मप्रति गौरव राख्ने व्यक्तिहरूको मनको धनी हुन्छ उनीहरू। त्यसैले मनको धनी भएका व्यक्तिहरूले सन्तोषपूर्वक जीवनयापन गर्दछ। अब सन्तोष नै भएन भने जतिसुकै धन भए पनि तपाईलाई सुख नै हुँदैन। अब भन्थे श्रमण भिक्षुहरू हैन, केही नभए पनि उनीहरूलाई त सन्तोष छ हैन, चिन्ता छैन। अब तपाईको चाहिँ धर्ममै लागेको छ, जीवन त सुनिश्चित हुन्छ हैन। ए बाँचिरहँदाखेरि पनि धर्मै गरिरहेको छु, अब एक दिन मर्दै जाँदाखेरि पनि त खठ्या भिँध्यालाई हैन सुगति निर्वाण नै प्राप्त हुन्छ। उसलाई त निश्चित छ नि, उसलाई त चिन्ता छैन नि।
बाँचिरहन पनि चिन्ता छैन उसलाई, मर्न पनि चिन्ता छैन। किन? उसले सधर्मलाई धारण गरिरहेको छ नि त श्रमण भिक्षुहरूको सवालमा। अब यसो भन्दै गर्दाखेरि गृहस्थीहरूले धारण नगर्ने भन्ने होइन, गृहस्थहरूले पनि तपाईँको सधर्मलाई धारण गर्नुभयो, सधर्मप्रति गौरव राख्नु भएको छ भने उसको जीवन पनि गृहस्थ नै किन नहोस्, उसले जीवन सन्तोषपूर्वक यापन गरिरहेको हुन्छ, हैन? बाँचिरहँदाखेरि पनि सन्तोषपूर्वक, अब एक दिन त मर्नु नै छ, उसलाई मर्दाखेरि पनि सन्तोषपूर्वक मर्न पाउँछ, हैन? बाँच्दाखेरि पनि जीवन ढुक्कपूर्वक बाँच्न पाइयो, मर्दाखेरि पनि जीवन ढुक्कपूर्वक मरेर जान पायो। यो सद्धर्म यानि कि धर्मप्रति गौरव राख्ने व्यक्तिहरूलाई त्यो अवसर प्राप्त हुन्छ। अब धर्मप्रति गौरव छैनन् भने त उसले मनसम्पत्ति कमाउन सक्दैन, मनसम्पत्ति कमाउन नसकेपछि त सन्तोष हुँदै हुँदैन। जतिसुकै धन होस् सन्तुष्टि छैन। सन्तोषले बास नगरेको मन कहिले पनि सुखी हुँदैन, हैन? त्यसैले सन्तोषले बास भएको मन हुनको निमित्त त तपाईले चाहिँ सधर्मलाई गौरव राख्न जान्नु पर्यो, सही धर्मलाई गौरव राख्न जान्नु पर्यो, अनि मात्रै तपाईको मन सन्तोष हुन्छ। अधर्मलाई तपाईले चाहिँ गौरव राख्न थाल्यो भने त तपाईको मनमा कहिले पनि सन्तोषले ठाउँ लिँदै लिँदैन। नलिसकेपछि, सन्तोषको बास नभइसकेपछि तपाईको जीवनमा सुख र शान्ति भनेको हुँदै हुँदैन। त्यसैले भगवान शास्ताले यहाँ चाहिँ धर्मप्रतिको गौरव अपरिहानिय धर्म हो भनेर जुन देशना गर्नुभएको छ नि, त्यो देशना अनुसार चाहिँ तपाईले के बुझ्नु पर्यो? पहिला धर्म के हो, भगवान बुद्धले भन्नुभएको धर्म चाहिँ के हो भन्ने कुरा बुझ्नु पर्यो। त्यो धर्मप्रति तपाईले सही मानेमा गौरव राख्नु भएको छ भने तपाईलाई सुख नै हुन्छ, शान्ति नै हुन्छ, त्यो ग्यारेन्टी छ क्या तपाईँको, ग्यारेन्टी छ। तपाईँको जीवनमा हानि नोक्सानी हुँदै हुँदैन, तपाईँको लाभै हुन्छ, लाभै हुन्छ। लोक र परलोकको लागि त्यो सुख शान्तिको बिउ बन्छ तपाईँको चाहिँ धर्मप्रति गौरव राख्ने, यो अपरिहानिय धर्म हो, हैन? अब धर्मप्रति अब तपाईहरूले बुझ्नुभयो सधर्मलाई भनिएको रहेछ है। भगवान शास्ताले यहाँ धर्मप्रति गौरव भनेको चाहिँ अपरिहानिय धर्म भनेको माने यो चाहिँ सधर्मलाई भनिएको भन्ने कुराहरू बुझ्नुभयो है। अब यो सधर्मलाई हामीले कसरी गौरव राख्नुपर्छ त, हैन? भगवान स्वयंले पनि धर्मलाई गौरव राख्नुहुन्छ, अब हामीले राख्नु नपर्ला ल। भगवान स्वयंले धर्मलाई गौरव राख्नुहुन्छ भने बुद्ध बन्नको निमित्त पनि त्यो धर्मलाई धारण गर्नुपर्छ क्या। धर्मलाई धारण गरिसकेपछि बुद्ध बनेको हो नि त। ए धर्मलाई प्राप्त गर्नुभएको, धर्मलाई बोध गर्नुभएको हो नि त, अनि उहाँ बुद्ध बन्नुभएको हैन। तपाईँको चाहिँ 35 वर्षको उमेरमा बुद्ध गया बोधि वृक्ष मुनि उहाँले चाहिँ ध्यान साधनाबाट यो शरीर वचन मनबाट जुन विषयलाई धारण गर्नुपर्ने हो बुद्ध बन्नको निमित्त, त्यो विषयलाई उहाँले धारण गरेको हुनाले चाहिँ उहाँ बुद्ध बनेको हो नि त। नत्र त कहाँबाट बुद्ध बन्छ, हैन र? त्यसैले भगवान बुद्धले सम्म धर्मलाई गौरव राख्नु भएको छ, हैन? र धर्मलाई गौरव राख्ने शिक्षा पनि दिनुभएको छ। यतिसम्म उहाँले भनेर जानुभएको छ, जसले धर्मलाई देख्दछ उसले मलाई देख्दछ। जसले, अब त्यसकै अर्थलाई चाहिँ अलिकति अड्डकटाचार्यले व्याख्या गरे अनुसार जसले धर्मलाई जान्दछ, हैन, उसले बुद्धलाई जान्दछ। जसले धर्मलाई प्राप्त गर्दछ उसले बुद्धलाई प्राप्त गर्दछ। जसले धर्मलाई भेट्दछ उसले बुद्धलाई भेट्दछ। यसरी यसरी त अटकटाचार्यहरूले पनि व्याख्या गरेको छ। अब हुन त भगवान बुद्धले भन्नुभएको त जसले धर्मलाई देख्दछ उसले मलाई देख्दछ भन्ने अर्थ हो।
त आनन्द भन्तेले भगवान शास्तालाई सोध्नु भएको थियो नि, भगवान शास्ता तपाईँ महापरिनिर्वाण भएर जानु भइसकेपछि हामीले कसलाई गुरु मान्ने? अब अहिले पो तपाईँ हुनुहुन्छ र तपाईँले यो गर त्यो नगर, यस्तो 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 भनेर हामीलाई मार्गनिर्देशन गरिरहनु भएको छ। त्यही अनुसार हामी मार्गनिर्देशन अनुसार अगाडि बढिरहेका छौँ, होइन? तपाईँ महापरिनिर्वाण भएर जानुभयो भने हामीले चाहिँ कसलाई गुरु मान्ने? र भिक्षुहरूको त्यो एउटा चाहिँ जिज्ञासा पनि हो। त भगवान शास्ताले के भन्नुभयो? म महापरिनिर्वाण भएर गइसकेपछि 45 वर्षसम्म जुन मैले धर्म देशना गरेको छु त्यही धर्म तिमीहरूको गुरु हुन्छ, त्यही धर्म तिमीहरूको गुरु हुन्छ, पर्याप्त छ। धर्म अनुसार चल्नु, धर्मलाई धारण गरेर चल्नु, त्यही तिमीहरूको गुरु हो। जति पनि देशनाहरू गरिरहेको छ त्यो धर्महरू पर्याप्त छ। त्यो माने के हो त भन्दाखेरि भगवान बुद्धले देशना गर्नुभएको जुन सद्धर्म छ त्यही हाम्रो शास्ता हो, अहिले हामीलाई त्यही हाम्रो गुरु हो। उपासक उपासिकाहरू, त्यही हाम्रो शास्ता हो भनेको त्यही धर्म नै हाम्रो बुद्ध हो। त्यसैले धर्मलाई जसले देख्छ उसले बुद्धलाई देख्छ भने, त्यसैले धर्मलाई गौरव राख्नु भनेको पनि बुद्धलाई गौरव राख्नु हो, बुद्धलाई पनि गौरव राख्नु समान हो त्यो धर्मलाई गौरव राख्नु भनेको, त्यो अपरिहानिय धर्म हो, हैन? त्यसैले उपासक उपासिकाहरू, अब धर्मलाई गौरव राख्नको निमित्त धर्मलाई सही तरिकाले चाहिँ अब जान्नु पर्यो, बुझ्नु पर्यो, हैन? अनि मात्रै सही तरिकाले गौरव राख्दै जान सकिन्छ। श्रद्धा, आस्था, गौरव भनेर भनिन्छ। अब धर्मलाई गौरव राख्ने पनि तीन किसिमले छ तपाईँको चाहिँ। श्रद्धा, आस्था, गौरव राख्ने पनि तीन किसिमले व्याख्या गरिएको छ। अब यो कुरा त तपाईँहरूलाई पहिला पनि भन्तेले चाहिँ यो विषयगत रूपमा उठिसकेको भएर बताइसकेको छु, होइन? धर्मलाई गौरव राख्ने पनि तीन किसिमले छ। एउटा किसिम के हो त भन्दाखेरि पानीमा धर्को कोरिए जस्तो श्रद्धा, आस्था, गौरव राख्ने हुन्छ एउटा चाहिँ, हैन? पानीमा धर्को कोर्दै गयो भने यतापट्टि कोर्दै आउनुहुन्छ, त्यतापट्टि त्यो धर्को चाहिँ बिलाएर जान्छ। पानीमा धर्को कोरेर पनि कति छिन रहन्छ र? एकैछिनमा कोर्ने बित्तिकै त्यो त बिलाइहाल्छ। पानीमा कोरिएको धर्को त रहिरहँदैन, कोर्दै जान्छ बिलाउँदै आउँछ, कोर्दै जान्छु बिलाउँदै आउँछ। त्यसरी पनि धर्मलाई गौरव राख्ने व्यक्ति, श्रद्धा आस्था गौरव राख्ने पनि हुन्छन् मान्छेहरू। अब त्यस्तो श्रद्धा आस्था गौरवले त तपाईँलाई परिहानिबाटै बचाउँछ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन है। किन भन्दाखेरि यता श्रद्धा राख्दै आयो, उता श्रद्धा बिलाउँदै गएछ, हैन? हिँड्दै गयो पाइला मेटिँदै गयो भने जस्तो क्या। पानीमा त त्यस्तो हुन्छ, हिँड्दै गयो पाइला मेटिँदै गयो। अब पानीमा कोरिएको धर्को पनि त्यस्तै हो। त्यसरी तपाईँले धर्मप्रति गौरव राखेर त पुग्दैन, फेरि चाहिँ त्यो त पुग्दैन। अनि अर्को पनि श्रद्धा आस्था गौरव राख्ने, धर्मप्रति श्रद्धा धर्म गौरव अर्को तरिका के हो त भन्दा बालुवामा कोरिएको धर्को जस्तो श्रद्धा आस्था गौरव राख्ने पनि एउटा तरिका हुन्छ। अब त्यो बालुवामा चाहिँ कोरिएको धर्को देखिन त देखिन्छ, तर त्यो सदा सर्वदा त्यो धर्को हो यथावत रहिरहन्छ भन्ने ग्यारेन्टी हुँदैन तपाईँको चाहिँ। किन ग्यारेन्टी हुँदैन त भन्दाखेरि बालुवामा कोरिएको धर्कोमा हावा लाग्यो भने, पानी लाग्यो भने, मान्छेहरूले यताउता चलाइदियो भने, कसैले कुल्चिदियो भने, होइन, यानि कि कुनै कुनै किसिमका विघ्न बाधाहरू आयो भने त्यो बालुवामा कोरिएको धर्को हो यथावत रहिरहन्छ त? रहिरहँदैन, त्यो त पुरिएर जान्छ, बिलाउँछ। अब त्यस्तो श्रद्धा आस्था गौरव राखेर पनि त धर्मप्रति श्रद्धा आस्था गौरव राखेर त्यो अपरिहानि यो धर्म भनेर भन्न मिल्दैन त्यसलाई पनि।
त्यो पनि त बिलाउँछ नि त, होइन? बिलायो भने त अब सकिहाल्यो नि त। बालुवामा कोडिएको धर्को पनि तपाईँले गएर नत्र पत्याउनुहुन्न भने अब तपाईँको खोलामा गएर बगरमा तपाईँले धर्को कोरेर आउनु, नमो बुद्धाय भनेर कोरेर आउनुहोस् न त, भोलि जानुहोस् हेर्न के हुन्छ, त्यो बालुवामा कोडिएको धर्को रहिरहन्छ कि त्यो बिलाएर जान्छ, हेर्न त जानुहोस् न। एकछिनलाई त यसो हेर्दाखेरि आहा हो रहेछ बाबा ल भने जस्तो हुन्छ। अब तपाईँको केही समय लागेपछि त हावा चल्छ, हुरी चल्छ, पानी आउँछ, मान्छेहरूले कुल्चिन्छ, यसो उसो गर्दाखेरि त्यो बालुवामा कोडिएको धर्को त बिलायो, छैन, कहाँ गयो गयो, हरायो। अब धर्मप्रति पनि श्रद्धा आस्था गौरव राख्ने मान्छेहरूको ताल पनि त्यस्तो हुन्छ नि त। कोही कोहीको तपाईँको केही विघ्न बाधा आयो भने धर्म गरेर पनि खोइ सुख आएन भनेर कति हतार उसलाई प्रतिफल पाउनको निमित्त, होइन र? कसैले कान भरिदियो, अलिकति आफूलाई चित्त बुझेन, आफूले सोचे जस्तो भएन, आफूले सम्झे जस्तो भएन, आफ्नो विचार जस्तो मिलेन भन्ने बित्तिकै धर्मलाई छोड्ने मान्छेहरू पनि त यो संसारमा कैयन छन् त, होइन र? हौ, त्यो कुरा चाहिँ गलत छ। त्यसरी पनि तपाईँले धर्मप्रति गौरव राखिरहनु भयो भने त्यसले तपाईँलाई चाहिँ परिहानिबाट जोगाउन सक्दैन। त्यसलाई लेटा श्रद्धा भन्छ, लेटा श्रद्धा आस्था गौरव भन्छ। आफ्नो मन लेटा छ भने चाहिँ श्रद्धा पनि आउँछ, आस्था पनि आउँछ, गौरव पनि आउँछ। आफ्नो मन लेटा छैन भने त श्रद्धा कहाँ गयो, आस्था कहाँ गयो, गौरव कहाँ गयो, गयो। लेटा श्रद्धा के? लेटा भनेको थाहा छ नि, मन प्रसन्न हुने बेलाको मात्रै श्रद्धा। अब आफूलाई जे मन लाग्छ त्यो पायो भने लेटा प्रसन्न। अब त्यो प्रसन्न भनेको चाहिँ होइन, तपाईँले चाहिँ कहिलेकाहीँ चाहिँ धर्म अनुसार हिँड्दै जाँदाखेरि तपाईँलाई मनलाई नचाहेको काम पनि त्यहाँ गर्नुपर्ने हुन्छ नि त। धर्मले त तपाईँलाई सत्य मात्रै दिन्छ, कहिलेकाहीँ तपाईँलाई सत्य तितो पनि हुन्छ अनि खान सक्दैन, सत्य त तितो हुन्छ, अनि तपाईँले खान ए तितो भयो कहाँ कहाँ खान्छ भनेर भन्यो भने त अनि तपाईँलाई त्यो श्रद्धै हटेर जान्छ नि त, होइन र? अब बिरामी परेर के राखेर औषधि त खानु पर्यो, औषधि तितो हुन्छ नि त। अब बिरामी परेको मान्छेले औषधि तितो हो मलाई मिठो छैन भनेर नखाएर रोग निको हुन्छ त? हुँदैन नि। बिरामी भइसकेपछि त औषधि तितो भयो भने खाइदिनुपर्छ। तपाईँहरूले पनि जिन्दगीको अगाडिमा, जिन्दगीको यात्रामा हिँड्दै गर्दाखेरि सद्धर्मलाई पालन गर्दै गर्दाखेरि तपाईँलाई तितो लागोस् कि मिठो लागोस्, सद्धर्म भनेको त पालनै गर्नुपर्छ। तपाईँको चाहिँ साँच्चैकै तपाईँको जीवनमा सुख शान्ति अभिवृद्धि गर्ने हो भने त तितो मिठो भन्ने नै हुँदैन धर्म पालन गर्ने भनेको, गाह्रो साह्रो भन्ने नै हुँदैन धर्म पालन गर्ने भनेको, दिन रात भन्ने नै हुँदैन धर्म पालन गर्ने। आफूलाई मन लाग्छ मन लाग्दैन भन्ने नै हुँदैन, धर्म भनेको त पालन गर्नुपर्छ। त्यसले नै सुख शान्ति दिने त हो नि, होइन? त्यसले नै सुख शान्ति दिने त हो नि। त्यसैले चाहिँ सधर्म प्रति गौरव राख्ने भनेको चाहिँ अर्को एउटा थरी कस्तो छ त भन्दाखेरि चट्टानमा कोरिएको धर्को हो क्या। तपाईँले जे गर्दाखेरि पनि हटेर जाँदैन, जे गर्दा पनि हटेर जाँदैन। तपाईँको पानी आओस् कि हावा आओस् कि मान्छेहरूले गुल्चोस् कि, त्यो चट्टान भनेको त एकदम कडा हुन्छ, त्यसमा कोरिसकेको धर्को पनि बिलाएर जान्छ त? जाँदैन। नपत्या तपाईँले शिलापत्रमा कोरिएका ती शिलापत्रहरू पढ्नुहोस् त, 100 वर्ष, 1000 वर्ष, 5000 वर्ष होस् कि लाख होस् कि, त्यो चट्टानमा कोरिएको त्यो मेटिँदै मेटिँदैन तपाईँको चाहिँ हो। त भगवान शास्ताले धर्मप्रति गौरव राख्नु पनि अपरिहानिय धर्म हो भनेर भन्दै गर्दाखेरि कसरी धर्मलाई गौरव राख्नुपर्छ त भन्दाखेरि चट्टानमा कुरिएको धर्को जस्तो क्या, तस मस नहुने गरी, अतल अचल हुने गरी तपाईँको रहिरहने त्यस्तो श्रद्धा आस्था गौरव चाहिँ वास्तवमा तपाईँहरूको जीवनमा अपरिहानिय धर्म भनेर रहिरहन्छ।
अब हाम्रोमा त कहिलेकाहीँ श्रद्धा आस्था गौरव पनि कहिले आकाश छुन्छ, कहिले भुइँमा छुन्छ, कहिले त पातालमा झर्छ। श्रद्धा र आस्था गौरवको पनि तपाईँको चाहिँ कुनै ठेगान नहुने भयो भने त त्यसले पनि तपाईँको जीवनमा पनि सुख र शान्ति हैन, त्यो पनि ठेगान हुँदैन हैन। अब त्यसरी धर्मप्रति श्रद्धा आस्था गौरव राख्नुपर्छ भनेको है। यो कुरा पनि तपाईँहरूले चाहिँ बुझिराख्नुपर्छ। यसरी बुझियो भने चाहिँ मजा हुन्छ क्या उपासक उपासिकाहरू, मजा हुन्छ। अब तपाईँको श्रद्धा कस्तो हो? अरूको कुरा भन्दा पनि आफ्नो पहिला बुझ्नु पर्यो। तपाईँले आफ्नो जीवनमा अपरिहानिय धर्म पालना गर्दै हुनुहुन्छ भने जुन धर्मप्रति गौरव राख्ने जुन गुणधर्म छ, धर्मप्रति तपाईँको गौरव त छ होला, तर कस्तो प्रकारको गौरव हो, कस्तो प्रकारको श्रद्धा हो, कस्तो प्रकारको आस्था हो, दाजेर हेर्नुहोस् तपाईँ। दाजेर त्यो पानीमा कोडिएको धर्को जस्तो श्रद्धा आस्था गौरव हो कि त्यो बालोमा कोडिएको श्रद्धा आस्था गौरव हो कि न तपाईँको चट्टानमा कोडिएको हैन श्रद्धा आस्था गौरव हो कि कुन चाहिँ हो? तपाईँ आफैले एकचोटि चाहिँ दाँचेर हेर्नुहोस् हैन। जस्तो सुकै दुःख आओस्, कष्ट आओस् हैन, जस्तो सुकै मान्छेहरूले यो त्यो भनोस्, बुद्ध धर्म सङ्घप्रतिको जुन श्रद्धा आस्था गौरव एक ढिकी चल्दैन तपाईँको, अटल अचल हिमाल जस्तो, जस्तो सुकै आँधी बेरी हुरी आएर पनि हिमाललाई हल्लाउन नसके जस्तो जिन्दगीमा आइपर्ने दुःख सुखबाट पनि तपाईँको त्यो धर्मप्रतिको गौरवलाई चलाउनै सक्दैन। त्यस्तो श्रद्धा आस्था गौरव चाहिन्छ धर्मप्रति क्या, धर्मप्रति। अब त्यस्ता व्यक्तिहरूले मात्रै बुद्धप्रति साँच्चैकै श्रद्धा आस्था गौरव राख्न सकिन्छ नि त, नत्र त हल्लिन्छ तपाईँको, हल्लिँदै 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 एक दिन त भ्याङराङ्ग लड्छ। अब भ्याङराङ्ग भनेको के हो त भन्दाखेरि डाङराङ्ग क्या, डाङराङ्गै ढल्छ नि तपाईँको चाहिँ होइन। अब त्यसरी ढल्यो भने त कामै छैन तपाईँको चाहिँ। डाङराङ्ग ढलेको रुखको अब बाँध्दै बाँध्दैन थियो। तपाईँले हावाहुरी चलेर तपाईँको रुख ढलेको त देख्नुभयो होला, काराक्क भाँचिन्छ नि। अब भाँचिसकेपछि कहाँबाट त्यो उम्रिन्छ अब, त्यस्तो छ। त्यसैले अब धर्मप्रति गौरव राख्ने व्यक्तिहरूले गर्नुपर्ने काम तपाईँलाई होइन भन्दै, हामीलाई त धर्मप्रति गौरव त तपाईँको चाहिँ चट्टानमा कुडिएको जस्तो हृदयमा हामीले कुडेका छौँ। हामी चाहिँ यो बालोमा कोरिएको जस्तो, पानीमा कोरिएको जस्तो श्रद्धा आस्था गौरव त राख्दैनौँ, काम छैन त्यो भनेर भन्छौँ भने स्याबास होइन, तपाईँहरूलाई साधुवाद नै छ। त्यसो भए तपाईँले चाहिँ चट्टानमा कोडिएको जस्तो श्रद्धा, तपाईँले धर्मप्रतिको श्रद्धा आस्था गौरवलाई हृदयमा कुट्न चाहनुहुन्छ भने, कोर्न चाहनुहुन्छ भने अब गर्नुपर्ने के? ल हेर्नुहोस् है, गर्नुपर्ने एउटा काम पहिलो के हो त भन्दाखेरि सधम्म श्रवण। पहिला धर्मलाई राम्रोसँग, राम्रोसँग भनेको के हो त भन्दाखेरि एक चित्त एकाग्र गरेर श्रद्धा आस्था गौरव राखेर हैन ध्यान दिएर सुन। सधर्म श्रवण भनेको त्यसरी सुन्नुपर्छ। अब धर्मदेशना सुन्दाखेरि पनि श्रद्धा आस्था गौरवपूर्वक सुन्दैन, एक चित्त राख्दैन हैन, र धर्म श्रवण गर्दै गर्दाखेरि पनि ध्यान दिँदैन भने त हुँदैन त, तपाईँले बुझ्दै बुझ्दैन हैन। धर्मदेशना तपाईँले सुन्यो भने तपाईँले वास्ता गरेन, ध्यान दिएन, एकचित्त राखेन भने तपाईँले त्यो धर्मदेशना त सुनेको तपाईँले बुझ्दै बुझ्दैन, तपाईँले बुझ्छ त बुझ्दैन। त्यसैले एकचित्त राखेर धर्मदेशना सुन्नुपर्छ हैन, ध्यान दिनुपर्छ, श्रद्धा आस्था गौरव राख्नुपर्छ धर्म श्रवण गर्दाखेरि चाहिँ। त्यसरी गर्यो भने तपाईँले त धर्मदेशना सुन्दाखेरि अनि बुझ्छ कि हैन, बुझ्छ।
अब त्यसरी बुझेको धर्मलाई त तपाईले अब के गर्नुपर्छ भन्दाखेरि मनमा धारण गर्नुपर्छ। मनमा धारण गर्नुपर्छ। सुनाथ धारेथ भावेथ भनेको छ के यो वाक्यबाट, तीनवटा वाक्य। सुनाथ भनेको धर्मलाई श्रवण गर, सुन, मजाले सुन। त्यसैले धर्म देशना भनेको सुन। तपाईहरुलाई घरमा तपाईहरुलाई चाहिँ बोर लाग्यो, एक्लै भयो, के गरौँ के गरौँ हुन्छ, ए मजाले धर्म देशना सुन्ने, बारम्बार सुन्ने, तपाईको चाहिँ अझै अझै सुन्ने। जस्तै तपाईले हामीले चाहिँ यो खाजा खाँदाखेरि ए चपाउँछ नि, जति चपायो त्यत्तिकै माकुसी चौँ, त्यति नै मिठो हुन्छ क्या तपाईको चपाउँदाखेरि। हामी त चपाउँदैन, खाने बित्तिकै अलिकति स्वाद आउनु क्या ल्वाक्क निल्छौँ, अनि त तपाईँको चाहिँ जति स्वाद लिनुपर्ने हो स्वादै नलिकन निलेपछि त पेटमा गएपछि त के हो, उसले स्वाद थाहै पाउँदैन। स्वाद थाहा पाउने त ए जिब्रो त हो, जिब्रोबाट छुट्टिने बित्तिकै मिठो हो कि तितो हो कि के हो के हो तपाईँको चाहिँ, होइन र? त्यसैले चाहिँ चपाउनु पर्छ, खाँदाखेरि चपाएर खानुपर्छ भने जस्तो धर्मलाई पनि तपाईँले चाहिँ श्रवण गर्नुपर्छ, मिठो हुने गरी श्रवण गर्नुपर्छ, त्यसलाई ध्यान दिनु पर्यो, श्रद्धा आस्था गौरव राख्नु पर्यो, एक तपाईँको एकचित्त राखेर सुन्नु पर्यो, हैन? पहिला सुनाथ यानि कि धर्मलाई श्रवण गरौँ। धारेथ भनेको चाहिँ धारण गर्नु। धारण गर्नु भनेको के हो त भन्दाखेरि चट्टानमा कोरिएको जस्तो हृदयमा कोर्ने भनेको तपाईँले त्यसलाई धारण गर्ने भनेको त्यसरी धारण गर्नुपर्छ। यो पानीमा तपाईँको चाहिँ धर्को कोडेको जस्तो, बालुवामा कोडेको जस्तो गरेर तपाईँले चाहिँ हृदयमा धारण गरेर त काम छैन। त्यस्तो श्रद्धा आस्था गौरव धारण गरेर त तपाईँलाई लाभ हुँदैन तपाईँलाई चाहिँ, होइन र? धारण गर, जुन धर्मलाई तपाईँले सुन्नु भएको छ राम्रोसँग त्यसलाई बुझेर जानेर हृदयमा धारण गर, त्यसलाई सच्याएर राख। अब हामी त कस्ता छौँ, कहिलेकाहीँ त अहिलेको अहिले सुनेको कुराहरू छैन, के हो के हो, एक घन्टापछि त बिर्स्यो, भन्तेले के भनेको, ल के पनि छैन, मनमै छैनै छैन, होइन र? अब तपाईँको मन मस्तिष्कमा त्यो धर्म श्रवण गरेको छँदै छैन भने कसरी पालन गर्न सक्छ तपाईँले? कसरी पालन गर्ने? नभएको चिज कसरी पालन गर्ने? भए पो। धर्मलाई चाहिँ तपाईँले हृदयमा चट्टानमा कुडिए जस्तो हृदयमा कोर्नुपर्छ धर्मलाई, त्यसलाई धारण गर्नु भन्छ। त्यसलाई सही मानेमा धारण गर्नु, सम्यक रूपमा धारण गर्नु भन्ने अर्थ हो त्यो चाहिँ। सही तरिकाले धारण गर्नुपर्छ धर्मलाई पनि भनेको चट्टानमा कुडिए जस्तै त्यो धर्मलाई चाहिँ हृदयमा धारण गर्ने, कोर्ने, सुरक्षा गरिराख्ने, हैन, आरक्षा दिनुपर्छ धर्मलाई पनि। फेरि धर्म त सुनेको हो, हृदयमा धारण गर्न सकिएन भने त्यो त हराएर जान्छ। के हो के हो, कहाँ हो कहाँ हो, थाहा छ तपाईँलाई। हामीले 7 वर्षमा टेकिरहेका छौँ, हामीले धर्मदेशना गर्दै गर्दै गएको चैत्र 11 गते त हाम्रो 6 वर्ष पुरा भएर अहिले 7 वर्षको लागिरहेका छ। 4 महिना भयो अब तपाईँको चाहिँ चैत्र वैशाख जेठ असार होइन, करिब करिब 4 महिना अब पुग्दैछु हामी। 6 वर्ष 4 महिनाको दौरानमा छौँ हामी। त्यत्रो धर्मदेशना सुन्नु भएको छ, मनमा केही न केही त धारण गरेको होला नि त, छ कि छैन? गर्नुपर्छ भन्ने, गर्नुपर्छ तपाईँको चाहिँ। त्यसैले जब तपाईँले मनमा सधर्मलाई धारण गर्नुहुन्छ, तपाईँको मन शीतल, शान्त, विशाल, नरम, कोमल हुन्छ क्या तपाईँको हृदय, त्यस्तो हुन्छ। मैत्री करुणाले बास बस्न थाल्छ तपाईँको। मैले साँच्चैकै धर्मलाई धारण गरेको छ कि छैन भन्नुभएको छ भने तपाईँले चाहिँ आफैले जाँच्न सक्नुहुन्छ। पहिला म कस्तो थिएँ, अहिले कस्तो परिवर्तन भएर आइरहेको छ, बोली वचनमा, व्यवहारमा, सोच चिन्तनमा कस्तो सकारात्मक परिवर्तन भइरहेको छ। सकारात्मक परिवर्तन भएर आएको छ भने तपाईले मनमा चाहिँ धर्म धारण गरिरहेको हो, सही तरिकाले धारण गरिरहेको छ, त्यो ठ्याक्कै थाहा हुन्छ क्या। धर्मलाई धारण गर्ने मान्छेहरूमा कोमलता आउँछ, मैत्री करुणा अभिवृद्धि भएर आउँछ, श्रद्धा आस्था गौरव बढ्दछ, तपाईँको चाहिँ थाहै भइहाल्छ नि। तपाईहरुलाई थाहा नभए पनि भन्तेहरूलाई त थाहा हुन्छ, भन्तेहरूलाई त सबैलाई नभए पनि विमलो भन्तेलाई चाहिँ थाहा छ ल धर्म धारण गरिरहेको छ कि छैन, ठ्याक्कै थाहा हुन्छ नि तपाईँको चाहिँ, हैन र? धर्म गर्ने, धर्मलाई धारण गरिरहेको मान्छेले बोली वचन, व्यवहार, विचार चिन्तना नै अर्कै हुन्छ, सोच विचार नै अर्कै हुन्छ भने तपाईँको चाहिँ, हैन? श्रमण भिक्षुहरू सामान्य दर्शन गर्दाखेरि नै उसको हावभाव अर्कै हुन्छ, छुट्टै किसिमको श्रद्धा आस्थाले भरिएको उसको हावभाव हुन्छ दर्शन। अब तपाईँको चाहिँ व्यवहार, श्रमण भिक्षुहरूसँग व्यवहार गर्नुपर्ने हुन्छ नि त, उपासक उपासिकाहरूको पनि भेट्दाखेरि चाहिँ साँच्चैको व्यवहार पनि, त्यो व्यवहारमा पनि श्रद्धा आस्था गौरव झल्किन्छ। धर्म धारण गरिरहेको मान्छेहरूको त्यस्तो हुन्छ क्या तपाईँ। अब सदा सर्वदा तपाईँको चाहिँ भेटिने कुरा पनि हुँदैन, भेट्दाखेरि अब छुटिनु पनि पर्छ, छुटिँदाखेरि पनि उसले चाहिँ श्रद्धा आस्था गौरवपूर्वक छुटिन्छ। भेटिने छुटिने कुरामा पनि श्रद्धा आस्था गौरव देखिन्छ, व्यवहार गर्ने कुरामा पनि श्रद्धा आस्था गौरव देखिन्छ। धर्मलाई सही तरिकाले धारण गर्यो भने अब तपाईले चाहिँ धर्मलाई धारण गर्ने मान्छेहरू त बुद्ध धर्म सङ्घ शिक्षालाई त उसले गौरव त राखिहाल्छ नि, राख्दैन? राखिहाल्छ, उसको स्वभावै हुन्छ तपाईँ हो। त्यो चाहिँ तपाईँको चाहिँ धर्म धारण गर्नु भनेको चाहिँ तपाईँको जीवनमा सकारात्मक परिवर्तन आउनु हो कि, सकारात्मक परिवर्तन आउनु, त्यो आउँछ, त्यो ऊर्जा नै वृद्धि भएर आउँछ। धारण गरिसकेपछि अब अर्को कसरी त धर्मलाई गौरव राख्ने भनेको चाहिँ जुन धर्मलाई तपाईले श्रवण गरेर हृदय मन मस्तिष्कमा धारण गर्नुभएको छ त्यो धर्मलाई जीवनमा उतार्ने, पालना गर्ने, व्यवहारमा उतार्ने, धर्मले जे भनेको छ त्यही गर्ने। अब बाँकी जीवन छ नि तपाईँको चाहिँ, अब धर्म धारण गर्नु अगाडिको जीवन त अब तपाईँले चाहिँ अब त्यसलाई चाहिँ अब फेरि फिर्ता ल्याउन त सक्नुहुन्न। तर तपाईँले के गर्छ त भन्दाखेरि धर्ममा उतार्ने भनेको के हो त भन्दा तपाईँको जीवनमा शरीर वचन मनबाट अकुशल कर्म भइसकेको छ भने अब अकुशल कर्म नहुने त यो संसारमा हुँदै हुँदैन होला, प्राय सबैले त्यो जानी नजानी अकुशल कर्महरू हुन्छन् अलिअलि भए पनि। भइसकेको अकुशल कर्म छ भने त्यसलाई अबबाट कहिले पनि नगर्ने किसिमले तपाईले धर्मलाई पालन गर्दै जान्छ। हे उसले थाहा पाइसक्यो नि त, उसले मनमा धर्म धारण गर्ने बित्तिकै हे मैले शरीर वचन मनबाट यो यो कर्म पहिला गरेको थिएँ, जुन कर्म चाहिँ अकुशल हो, अधर्म रहेछ, अब आइन्दा मैले जानिसकेपछि यो अधर्मलाई चाहिँ म अब गर्दैन, त्याग दिन्छु भनेर धर्म पालना गर्ने मान्छेहरू त्यसरी अगाडि बढ्छ। धर्मको पालना भनेको त्यस्तो। अब कुनै कुनै चाहिँ तपाईँको शरीर वचन मनबाट गरिने अकुशल कर्म अधर्महरू पहिला तपाईँले धर्मलाई जान्नु अगाडि तपाईँले चाहिँ गर्नु भएको छैन भने हो मबाट यस्तो अधर्म त भएको रहेनछ, अब आउने जति पनि जीवन मेरो बाँकी छ त्यसमा पनि त्यो अधर्म मेरो जीवनमा हुन दिन्न, म छिर्न दिन्न म भनेर जीवनमा धर्मलाई पालना गर्दै अगाडि बढ्ने क्या, त्यस्तै हुन्छ धर्मलाई चाहिँ पालना गर्ने भनेको चाहिँ। अब पहिलाको जन्ममा, पहिलाको समयमा भनौँ होइन, तपाईँले चाहिँ शरीर वचन मनबाट कति सधर्म पनि भएको रहेछ, तपाईँलाई थाहा भएर पनि नभएर पनि कति धर्म कर्म त तपाईँकोबाट भएको रहेछ नि त। यद्यपि तपाईँले धर्म कर्म नै भनेर नगरेको होला, थाहा धर्म कर्म भनेको के हो भन्ने कुरा थाहा नभइसकेपछि पनि तपाईँले कति धर्म कर्म त गरिरहेको हुनसक्छ होइन, व्यवहार गर्दै गर्दाखेरि कर्महरू गर्दै गर्दा। हो, भगवान बुद्धको धर्मलाई मैले सुनेपछि, जानेपछि, बुझेपछि त यो शरीर वचन मनबाट मैले पहिला गरेर आएको यो धर्म रहेछ। हो, शरीर वचन मनबाट गरिएका त्यस्ता धर्म कर्महरूलाई मैले निरन्तरता दिन्छु, बाँकी जीवनमा पनि त्यसलाई सुरक्षा गरेर निरन्तरता दिन्छु, अभिवृद्धि गरिदिन्छु, त्यसलाई अझै थप्दै लान्छु भनेको के। भइसकेको कुशल कर्मलाई अभिवृद्धि गर्दै जाने, जीवनमा धर्म पालना गर्ने भनेको त्यस्तो हो। अनि तपाईँले थाहा पाउनुभयो शरीर वचन मनबाट यो कर्म गर्यो भने धर्म लाग्छ। पहिलाका समयमा मैले त यो कर्म गरेर आइ नसकेको रहेछु, अब गरि नसकेको त्यस्ता अकुशल कर्महरूलाई अब मेरो बाँकी जीवन जति छ धर्म बोध भइसकेपछि, धर्म जानिसकेपछि अब तपाईँले धारण गर्दै पालन गर्दै जानु पर्यो। हो खण्डमा बाँकी जीवनमा मैले शरीर वचन मनबाट यस्ता कुशल कर्महरूलाई अभिवृद्धि गर्दै जान्छु भनेको मतलब सम्पादन गर्दै जान्छु, पालना गर्दै जान्छु भनेर तपाईँले चाहिँ पहिलाको विषयलाई पनि जानेर त्यहाँबाट ज्ञान गुण लिएर पनि अगाडि बढ्न सकिन्छ। धर्मलाई जानेपछि चाहिँ धर्मलाई नै जानेन, धर्मलाई नै मनमा धारण गरेन, पालन गरेन, लाटापाकाहरूले जस्तो तपाईँको सुनेको छ, फेरि लाटापाकाहरूलाई ऊ गरे जस्तो होला फेरि होइन, त्यसो गरेको चाहिँ होइन। सुन्न त सुन्यो, तपाईँको के सुन्यो के सुन्यो, धर्मदेशना सुन्यो त सुन्यो, के हो के हो त सुगाले रोटे जस्तो मात्रै। हाम्रो धर्ममा ओठे श्रद्धा भने जस्तो क्या, मुखले मात्रै श्रद्धा व्यक्त गर्ने, शरीर वचन मन होइन धारणा पालना गरेर जीवनमा चाहिँ सही तरिकाले वचनले मात्रै ओठले मात्रै भन्ने, त्यो सुगाले रटे जस्तो क्या। मैना किसनको भन्यो भने सुगाले पनि के भन्छ, मैना किसनको नि भन्छ। तर त्यो सुगाले के हो, त्यसको अर्थ के हो थाहा छैन त्यसलाई। उसले मालिकले जे सिकायो त्यो मात्रै सिकाउँछ। त्यो बाँसुरीले बोले जस्तो, त्यो बाजाले बोले जस्तो, बाजाले त के के बोल्छ नि तपाईँको होइन। ए जिन्दगीका कुराहरू, माया प्रीतिका कुराहरू, समाजका कुराहरू, राष्ट्रका कुरा बोल्छ नि त्यो बाजाले। तर त्यो बाजालाई थाहा हुन्छ त त्यो बोलेको के हो भन्ने कुरा थाहा हुन्छ होइन। चेतना नै नभएपछि त के थाहा हुन्छ होइन। अब चेतना भएको त्यो सुगालाई थाहा छैन। हामी पनि तपाईँको चाहिँ सर्वश्रेष्ठ प्राणी भइकन पनि यदि धर्मदेशनालाई तपाईँको सुन्नु मात्रमा मात्रै सीमित राख्यो भने, धारणा गर्ने पालना गर्नेमा तपाईँले त्यसलाई अभिवृद्धि गर्नु भएन भने त त्यो धर्मदेशना सुनेर त समय मात्रै बिताएको हुन्छ। टाइम पास भन्छ नि त होइन। टाइम पास भयो भने त तपाईँको समय नै सब बित्छ नि झन्, तपाईँको चाहिँ समय मात्रै बित्छ। कमसेकम कतिलाई टाइम पास गर्नको लागि भयो भने त काम लाग्यो नि धर्म श्रवण गर्दाखेरि चाहिँ होइन। अब नत्र त त्यो टाइम पास धर्म श्रवण गर्दै नगर्ने हो भने त, टाइम पास नगर्ने हो भने त फेरि अर्कोमा टाइम पास गरिदिएला होइन। कमसेकम धर्म देशना श्रवण गरेर अकुशल कर्ममा त टाइम पास गरेन नि त उसले, त्यतिसम्ममा पनि त अलिकति ठिकै हो कि भन्ने जस्तो पनि लाग्छ। तर चाहिँ धर्मदेशना भनेको चाहिँ टाइम पास गर्नलाई मात्रै नसुन्नुहोस्, यसलाई साँच्चै बोध गर्ने होइन प्रयासमा तपाईँले ध्यान केन्द्रित गरेर सुन्नुहोस्, कस्तो आनन्द आउँछ। आहा, तपाईँ ध्यान दिएर सुन्यो भने तपाईँको मनमा त्यो चाहिँ तपाईँको चाहिँ त्यो धर्मदेशना सुन्दै आइसकेपछि एक किसिमले तपाईँको हृदयमा तपाईँको मनभित्र चाहिँ एउटा चाहिँ बोध भइरहने, जानिरहने, बुझिरहने ऊर्जा शक्तिहरू आइरहँदाखेरि धर्मदेशना त कति मिठो आनन्द शीतल दिइरहेको हुन्छ क्या तपाईँको मनमा। तपाईँलाई थाहा त्यो याद छ कि छैन? त्यस्तो चाहिँ हुन्छ। तपाईँको मनमा चाहिँ कुशल चेतनाहरू बिस्तारै त्यो पानी त्यो आगोमा पानी राखेपछि, भाँडोमा पानी राखे त्यो आगोले बिस्तारै त्यो पानीलाई तताएर ल्याउँछ नि त, गोल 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 गोल। ओहो, धर्मदेशना सुनिसकेपछि तपाईँको हृदयलाई पनि त्यो हो धर्मले तपाईँलाई चाहिँ गुनगुन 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 गरेर त्यो राम्रो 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 चोखो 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 शुद्ध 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 बनाएर ल्याउँछ क्या तपाईँलाई बिस्तारै।
कस्तो आनन्द आउँछ, कस्तो शीतल शान्त विशाल, हैन? त्यसैले धर्मदेशना सुन्दाखेरि श्रद्धा आस्था गौरव पूर्वक सुन्नुहोस्, तपाईँले धर्मलाई सही तरिकाले जान्नुहुन्छ, बुझ्नुहुन्छ। त्यो जानेपछि बुझेपछि नै तपाईँले सही तरिकाले पालन गर्नुहुन्छ नि त, हैन? यसरी तपाईँले चाहिँ अन्तत धर्मलाई सही तरिकाले गौरव राख्ने भनेकै के हो त भन्दाखेरि जुन धर्मलाई तपाईँले सुन्नुभएको छ त्यसलाई जान्ने र बुझेर जीवनमा सही तरिकाले पालना गर्नु चाहिँ वास्तवमै धर्मलाई चाहिँ गौरव राखेको हो। धर्म धर्म भनेर तपाईँको चाहिँ यो हात मात्रै जोडेर शिर मात्रै निहुराएर हैन, ए मुखले मात्रै धर्मको चाहिँ त गुणगान गाएर गौरव राखेको, त्यतिले गौरव राखेको हुँदैन, सही तरिकाले गौरव राखेको हुँदैन, हैन र? धर्मको गौरव सही तरिकाले राख्ने हो भने धर्मको पालना जतिको महान गौरव यो संसारमा त हो, धर्म गौरव अर्को के हुन सक्छ? यदि तपाईँले धर्मलाई पालना सही तरिकाले पालना गर्यो भने तपाईँको जीवनमा अब हानि हुन्छ, नोक्सान हुन्छ? हुँदैन नि। किन भन्दाखेरि शरीर वचन मनलाई नै शुद्ध पार्छ उसले, सफा पार्छ उसले, शीतल पार्छ, शान्त पार्छ, विशाल पार्छ। अनि त्यस्तो हृदय बोकेर हिँड्ने मान्छेहरूलाई कसरी हानि हुन्छ, नोक्सान हुन्छ, परिहानि कसरी हुन्छ? हुँदै हुँदैन। न यो लोकमा उसलाई अब हानि हुन्छ, न परलोकमा गएर पनि उसलाई हानि हुन्छ। यो लोकमा पनि लाभै लाभ, परलोकमा नै जाओस् उसलाई लाभै लाभ, त्यो हो नि त। त्यसैले धर्म गौरव राख्नु पनि अपरिहानिय धर्म हो, धर्मप्रति गौरव राख्नु पनि अपरिहार्य। त्यसैले हामी सबैले धर्मलाई गौरव राख्न सकियो भने हाम्रो जीवनमा परिहानि हुँदैन। दुःख, अशान्ति, अपाय पतन, हैन, सांसारिक बन्धनमा बाँधिएर दुःखको सागरमा डुबिराख्नु पर्दैन। तपाईँ धर्मको गौरव सही तरिकाले राख्न सकियो भने त तपाईँ अपाय दुर्गतिबाट बचिन्छ, दुःख र अशान्तिबाट मुक्त भएर सुख शान्ति प्राप्त हुन्छ। यो संसारिक भवचक्रबाट मुक्त भएर मार्गफल निर्वाण धर्ममा पुग्नुहुन्छ तपाईँ। अनि हाम्रो चाहिँ जीवनमा लाभ भएन त? कत्रो ठुलो लाभ यो बाबा। नागलोकदेखि देवलोकसम्मको अनर्घ रत्न तपाईँलाई दिए पनि तपाईँले धर्म पालन गरेर प्राप्त गर्नुभएको मार्गफल निर्वाणको लाभको अगाडि त त्यो त यो नङ र मासुको बीचमा रहेको मैल जतिको पनि छैन। त्यो धन सम्पत्ति त, त्यो हिरा मोती जवाहरलाल पन्ना त नागलोकदेखि तपाईँको चाहिँ इन्द्रलोकसम्मको धन सम्पत्ति एक मुष्ट तपाईँलाई दिए तापनि तपाईँलाई मार्गफल निर्वाणको कुरामा सबभन्दा होइन तपाईँको चाहिँ कान्छो भनौँ न अब होइन, सुरुवातको प्रतिफल श्रोतापन्न फलसँग मात्रै दाज्ने हो भने त नङ र मासु बीचको एउटा मैल जतिको पनि छैन त्यत्रो अनर्घ रत्न भनेपछि निर्वाण पुग्यो भने त कति हो त? त्यसको त लेखाजोखा गर्ने कुनै मापदण्ड नै छैन। अनन्त असीमित भन्छ नि त, सीमा नै छैन तपाईँको, अनन्त अन्त नै नभएको तपाईँको त्यस्तो मूल्याङ्कन हुन्छ। त्यसैले चाहिँ धर्मलाई सही तरिकाले गौरव राख्न सक्यो भने कत्रो ठुलो लाभ भयो त हामीलाई। कुनै परिहानि छ त? छैन नि। हानि परिहानि त छँदै छैन, लाभै लाभ, लाभै लाभ। अब त्यस्तो धर्म लाभ भयो भने त अरू अरू लाभ जस्तो होइन नि। यो धन लाभ, यो पद प्रतिष्ठा लाभ, यो रूप रङ्ग लाभ होइन, यो नाना थरीकाको संसारिक लाभ होइन नि। त्यो संसारिक लाभ भनेको त आज छ भोलि हुँदैन तपाईँ। त्यस्तो लाभमा सुखी भएर बस्नु भयो भने एक दिन तपाईँले वज्रपात, दुःखको वज्रपात भोग्नुपर्ने हुन्छ। धन सम्पत्तिको लाभ भएर के गर्ने? आज लाभ भएको धन सम्पत्ति भोलि नै नहुन सक्छ। रूप सम्पत्तिको लाभ आज रूप रङ्ग भएर यसो यसो होइन, त्यो रूप रङ्ग भोलि नै तपाईँको के भएर जान सक्छ।
पद प्रतिष्ठाको लाभ भनेर गएर फुर्ती गरेर के गर्ने? भोलि दिन त्यो पद प्रतिष्ठा नरहन सक्छ, अनि के गर्ने? अनि फुर्ती सोर्ती सबै बे, हैन? अभिमानीको फुइँ सबै बुइँ, हैन? सबै माटोमा भनेको के। अनि त्यसपछि संसारिक अरू संसारमा जति पनि हामी प्राप्त गर्छौँ नि, त्यस्तोमा तपाईँको चाहिँ लाभ गरेर के गर्ने? छोड्नुपर्छ, एक दिन छोड्नुपर्छ। धर्म लाभ पो वास्तविक लाभ हो त। जुन लाभ तपाईँ बाँचिरहँदाखेरि पनि तपाईँ सँगसँगै, मर्दाखेरि पनि तपाईँ सँगसँगै, उसले तपाईँले सुख र शान्ति नै दिन्छ, ग्यारेन्टी। मर्दाखेरि पनि छोड्नु नपर्ने सम्पत्ति हो नि त, त्यस्तो पो लाभ त, हैन? यो संसारिक लाभ भनेको त आगो, पानी, हावाले पनि त्यो चाहिँ खत्तम पार्न सक्छ। आगोले जलाउन सक्छ, पानीले बगाउन सक्छ, हावाले उडाउन सक्छ, चोर डाका फटाहरूले चाहिँ चोर्न सक्छ, लुट्न सक्छ, फटाइ गर्न सक्छ, हैन? नराम्रा चाहिँ बेमान शासकहरू आयो भने हरप्न सक्छ। त्यो संसारिक लाभ भनेको त त्यस्तो छ। तर धर्मको लाभ कसैले तपाईँको आगोले जलाउन सक्छ, पानीले बगाउन सक्छ, हावाले उडाउन सक्छ, चोर डाका फटा गुन्डाले लुट्ने चोर्ने जो जालजेल गर्न सक्छ? सक्दैन। संसारमा तपाईँको जस्तो सुकै क्रूर शासक आए पनि तपाईँले प्राप्त गर्नुभएको धर्मलाई उसले हरप्न सक्दैन, हैन र? त्यो धर्म लाभ भनेको कहाँ खोज्ने क्या? त्यो खोज्दै मिल्दैन तपाईँको। कुनै सेपमा छ त, कुनै भकारीमा छ त? छैन नि। त्यो त हृदयमा, हैन, मन मस्तिष्कमा समाहित भएर बस्ने हो नि त। त्यस्तो पो लाभ, त्यस्तो पो लाभ। अनि धर्मप्रति गौरव गर्नु भनेको अपरिहानिय धर्म, हानि नोक्सानीबाट बचेर लाभै लाभ प्राप्त गर्ने धर्म हो, धर्मको गौरव पनि। ल है उपासक उपासिका, तपाईँहरू पनि धर्मप्रति गौरव राख्नु, तपाईँहरूको जीवनमा लाभै लाभ हुन्छ। ल 9:15 पनि भइसक्यो उपासक उपासिकाहरू, देशना गर्दै जाने हो भने त कति हो कति, कति हो कति है। हामीले त भन्दै गए पनि हाम्रो त धेरै नै तपाईँको चाहिँ समय लिए पनि त्यो सकिँदैन त्यो चाहिँ है। ल उपासक उपासिकाहरू, अब चाहिँ हामी साधु अनुमोदनतिर जाउँ है। अब साधु अनुमोदनको क्षेत्रमा चाहिँ के छ त भन्दाखेरि उपासक उपासिकाहरू, यो हाम्रो चाहिँ यो सुकृति बज्राचार्य उपास नानुको लागि पनि केही हाम्रा चाहिँ यो महेन्द्र शाक्य उपासक हुनुहुन्छ। हाम्रो यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि उहाँको परिवारले पनि श्रद्धा राख्नु भएको थियो होइन। उहाँ चाहिँ अब ध्यानमा होइन, यो धर्ममा लागिरहने हाम्रो उपासक पनि हुनुहुन्छ। अस्ति पनि हाम्रो बिहारमा आउनुभएको थियो। सुकृति बज्राचार्यको विषयमा भन्तेले चाहिँ अलिकति उहाँलाई भनेर पनि पठाए, यस्तो यस्तो छ। उहाँले चाहिँ अस्ति पनि अलिकति सहयोग त गर्नुभएकै हो। अहिले पनि उहाँको चाहिँ साथी सङ्गीहरूलाई पनि उहाँले चाहिँ छलफल राख्दाखेरि साथी सङ्गीहरूबाट पनि उहाँले चाहिँ अलिकति उठाउनु भएको रहेछ। हिजो भन्तेलाई फोन गर्नुभएको, यस्तो यस्तो चाहिँ उठाएको छु भन्ते है, यसरी सुकृति तपाईँले भन्नुभयो यस्तो यस्तो। साह्रै साथीहरूलाई साथी सङ्गीहरूसँग पनि छलफल हुँदाखेरि उहाँहरूले पनि अलिअलि सहयोग गर्नुभएको छ भनेर चाहिँ उहाँले नाम पनि पठाउनु भएको छ। शरद सुमेन शाक्यबाट रु 10,000, सन्जिना शाक्यबाट रु 3,000, सुप्रिया शाक्यबाट रु 3,000, लक्ष्मी शाक्यबाट रु 5,000, बालकृष्ण सट्यालबाट रु 2,000, नानी शोभा शाक्यबाट रु 5,000, सत्यन रत्न शाक्य रु 2,000 र उहाँको बहिनी प्रिजा शाक्यबाट रु 1,000 भनेर चाहिँ यो 1,000 त हिजो पनि भनिसकेको छु, नाम मात्रै के हो कसो हो भनेर चाहिँ होइन। यसरी उहाँको साथी सङ्गिनीबाट पनि उहाँले चाहिँ अलिकति छलफल गरेर उठाउनु भएको रु 30,000 श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ हाम्रो सुकृति बज्राचार्य नानुको उपचारको लागि। उहाँ महेन्द्र शाक्यलाई चाहिँ धेरै धेरै साधुवाद है, धेरै धेरै साधुवाद छ उहाँलाई पनि है। त्यस्तै गरी अब अरू अरू श्रद्धा दान पनि छ, अरू अरू श्रद्धा दान पनि छ है। यहाँ चाहिँ अरू अरू श्रद्धा दानलाई चाहिँ अब फेरि साधु अनुमोदन गर्नु पर्ला।
हिजो एक ठाउँमा हाम्रो चाहिँ उपासिका हुनुहुन्छ पद्मदेवी बज्राचार्य गाबहाल, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा उहाँले भगवानको प्रतिमा पनि राख्नु भएको थियो। हाम्रो चाहिँ अहिले तपाईँहरू चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रमा जानुभयो भने मिनी हल भनेर माथिल्लो तल्लामा जुन ध्यान हल छ हाम्रो है, त्यो ध्यान हलमा जुन भगवान बुद्धको प्रतिमा राखिएको छ, उहाँहरूको चाहिँ विवाह भएको चाहिँ 50 वर्षको होइन वैवाहिक जीवनको एउटा चाहिँ म्यारिज एनिभर्सरीको उपलक्ष्यमा उहाँहरूले त्यो भगवान दान गर्नुभएको थियो। र हिजो पनि उहाँले चाहिँ यो पद्मदेवी बज्राचार्यबाट तपाईँको ज्येष्ठ महिनादेखि श्रावण महिनासम्मको त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि मासिक सदस्यता धर्मदान स्वरूप रु 3000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। र त्यस्तै गरी त्रिबोधि विपश्यना ध्यान केन्द्रमा एक खाट सेट दान गर्नुभएको छ उहाँको परिवारबाट जगत बहादुर बज्राचार्य, पद्मादेवी बज्राचार्य गाबहालबाट एक सेट खाट पनि उहाँले दान गर्नुभएको छ। रु 25,000 श्रद्धा दान पनि उहाँहरूले व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ होइन। अब उहाँहरू चाहिँ हाम्रो ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ होइन। अनि त्यस्तै अब विशेष विशेष दिनहरूमा हिजो घरमा उहाँको छोरीको जन्मदिनको उपलक्ष्यमा उहाँहरूले चाहिँ यो खाट एक सेट पनि दान गर्नुभएको हो होइन। जगतबहादुर बज्राचार्य, पद्मादेवी बज्राचार्य हाम्रो त्रिबोधि सदस्य पनि हुनुहुन्छ, हाम्रो भगवान बुद्धको प्रतिमा दाता पनि हुनुहुन्छ है। र अब कुनै दिन मिलाएर अब भगवान बुद्धको प्रतिमा राख्ने दाताहरूबाट चाहिँ अब आफ्नो भगवान बुद्धको अगाडि बसेर बुद्ध पूजा गर्ने यस्तो यस्तो कुराहरू पनि हिजो उठेको थियो होइन। अब हामीले त्यहाँ चाहिँ भगवान बुद्धको मूर्ति भनौँ, प्रतिमा भनौँ, प्रतिस्थापन गरिसकेको भएको हुनाले त्यहाँ राखिसकेको भएर एक दिन चाहिँ हामीले चाहिँ अब बुद्ध पूजा गरेर प्रतिस्थापन जस्तो प्राण प्रतिस्थापन भने जस्तो गरेर हामीले त्यहाँ चाहिँ थापना गर्नुपर्छ होइन। त्यसरी गर्दाखेरि अब दादाहरूले पनि अब सहभागी भएर त्यसरी चाहिँ गर्दाखेरि अति उत्तम नै हुन्छ भनेर हिजो कुरा सुरा हुँदाखेरि अब हो भन्थे हामी पनि अब त्यसरी त्यो भयो भने अनि दादाहरूलाई सम्मान पनि गर्न पायो होइन। ल फलाना दादाले चाहिँ यसरी चाहिँ ध्यान केन्द्रको लागि भगवानको प्रतिमा दान गर्नुभएको भनेर त्यहाँ नै प्रतिस्थापन गरे जस्तो भगवान बुद्ध पूजा गर्ने, परित्राण गर्ने, त्यसपछि तपाईँको चाहिँ देशनाहरू गर्ने होइन, पुण्यानुमोदन गर्ने, दान प्रदान गर्ने, भोजन गर्ने होइन, विभिन्न धर्मको कार्यहरू गरेर अनि दादाहरूलाई पनि सम्मान स्वरूप हामीले चाहिँ भगवान बुद्धको प्रतिमा अब प्रतिस्थापन जस्तो पनि भयो नि त त्यो काम चाहिँ, त्यसो गर्नुपर्छ भनेर हिजो कुरा हुँदाखेरि अब चाँडै नै गर्ने भन्ने हिसाबले कुरा भएको छ है। अरू अरू भगवान बुद्धको प्रतिमा राख्ने उपासक उपासिकाहरूले पनि त्यसरी नै मिलाउनु पर्ला होइन। अहिले त पहिला त हामीले यहाँ लिएको भयो होइन, सिद्धिमङ्गल बुद्ध विहारमा राखिरहेको भयो, त्यहाँ राखिसकेको भएर त्यसरी नै गर्नुभएको छ। उहाँहरू चाहिँ श्रद्धावान उपासक उपासिकाहरू नै हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ है। अब यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यो चाहिँ अब खाट क्षेत्र श्रद्धा दान यो पनि गयो है। अब त्यस्तै गरी यहाँ चाहिँ अरू केही बाँकी छ त भन्दाखेरि यहाँ हाम्रो एकजना उपासिका हुनुहुन्छ, यो आज ग्वारको निवासी हाम्रो उपासक उपासिका पुरुषोत्तम र रमिला श्रेष्ठको नातिनी कशिश श्रेष्ठको जन्मदिनको उपलक्ष्यमा भनेर चाहिँ यो रु 1000 श्रद्धा दान परित्राण पाठ भोजनको लागि भनेर श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ होइन। र उहाँहरूले अस्ति पनि यो चाहिँ अस्तिकै होला, यो चाहिँ रमिला श्रेष्ठ ग्वारकोबाट यो चाहिँ हाम्रो सुकृति बज्राचार्यको उपचारको लागि रु 5000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको रहेछ है। यो चाहिँ उहाँहरूलाई पनि धेरै धेरै साधुवाद, उहाँहरूलाई पनि सुख शान्ति निरोगी सुस्वास्थ्य होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। उहाँहरू पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ होइन। म उहाँहरूले पनि एउटा सानो चाहिँ 12 इन्चीको भए पनि उहाँहरूले भगवान दान गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ है, धेरै धेरै साधुवाद छ।
ल त उपासक उपासिकाहरू, यो पछि अर्को केही बाँकी छ त भन्दाखेरि अर्को त अब आजको लागि यति नै होला, केही बाँकी छ भने भन्दैलाई खबर गर्नु होला है। आजको लागि यति नै। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पन्टा भ्यौँस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका। ल अर्को एउटा बाँकी छ यहाँ चाहिँ, ल ठ्याक्कै, ल हाम्रो सितु उपासिकाले ठ्याक्कै यहाँ चाहिँ यहाँ म्यासेजमा पठाउनु पर्छ, त्यहाँ झन् फेसबुकमा चाहिँ कमेन्ट नदेखेको भए त म्यासेजमा पठाउँदाखेरि ताङ्क आउँछ आउँछ भन्नेसँग हातमै हुन्छ। ल आजको दिन चाहिँ हाम्रो इन्दिरा कंसाकार भुरङ्ख्य उपासिकाको आज चाहिँ उहाँको चाहिँ जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ, भोजन दान र आशीर्वादको लागि भनेर श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ है। हाम्रो इन्दिरा कंसाकार उपासिका पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ है। हाम्रो नियमित रूपमा साँझको जुममा पनि उपस्थित हुनुहुने हाम्रो चाहिँ उपासिका पनि हुनुहुन्छ है। त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि उहाँले भगवानको प्रतिमा पनि एउटा 18 फिट जति होला उहाँको चाहिँ, उहाँले चाहिँ त्यो भगवानको प्रतिमा पनि उहाँले श्रद्धा दान व्यक्त गरिराख्नु भएकी उपासिका पनि हुनुहुन्छ। आज जन्मदिन रहेछ। ल उहाँ इन्दिरा उपासिकालाई धेरै धेरै शुभकामना, सुस्वास्थ्य, निरोगी दीर्घायु होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्, मार्गफल निर्वाण धर्म साक्षात्कार गरिलिन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। ल यो पनि गयो, छुट्टिन लागेको थियो, बचेछ आज है, यो पनि गयो। ल अब चाहिँ पुण्यानुमोदन गरौँ, अब चाहिँ पक्कै सक्यो होला। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपन्जा भ्यौँस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण चाहिँ होस् र फेसबुक लाइभमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देशना श्रवण गरी पुण्य सञ्चय गरिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूमा मङ्गल कामना गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गल। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद, साधुवाद।